जय महाकाली आयो गोर्खाली।
धरानको जस्तै मेयर पाउनु भनेको हामी जनताहरूको लागि एउटा ठुलो खुसीको कुरा हो, एउटा भाग्यशाली हामीले सम्झिनुपर्छ। हाम्रो देश भ्रष्टाचार नभएको भए यतिखेर भन्छन् नि स्विजरल्यान्ड हुन्थेछ भन्ने मैले एउटा विचार।
सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु। म यहाँ श्रम संस्कृति पार्कको सक्दो खोलानिर आइपुगिसकेको छु दर्शकवृन्द। यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ हाम्रो एक्स इन्डियन आर्मीहरूलाई प्रोजेक्ट दिनुभएको छ हाइड्रो पावर मर्मत गर्ने। अनि हाम्रो एक्स आर्मी अङ्कलहरू आइसक्नु भइसकेछ।
हामी अब हिँडेको भान्जी र हामी जाँदैछौँ पोइन्टमा, ठाउँमा
ल अब सुरु हुनु आँट्यो होइन अङ्कल?
सुरु हुन आँट्यो।
ल लगभग हाम्रो सबै अङ्कलहरू आइसक्नु भएको छ है दर्शकवृन्द, हेर्न सक्नुहुन्छ।
अब स्टार्ट गर्ने अब
आज सेकेन्ड डे होला हौ। यहाँ आज चाहिँ ल दर्शकवृन्द, आज के कसो हुने हाम्रो भुपु इन्डियन आर्मीहरूको आज के कस्तो प्लानिङ छ, के काम गर्नुहुन्छ, म तपाईँहरू सामु सबै जानकारी दिने नै छु। मसँग अन्तिमसम्म बनिरहनु होला। म यहाँ आज के के हुन्छ कसो हुन्छ हाम्रो भुपु आर्मीहरूको काम म जानकारी दिनेवाला छु दर्शकवृन्द। दर्शकवृन्द, यहाँ सबै हाम्रो आर्मी अङ्कलहरू चाहिँ रेडी भइसक्नु भएको छ होइन। अङ्कल भन्नाले अब सबै मेरो ड्याडहरूको युनिटको अनि अर्को युनिटको साथीहरू छ, त्यही भएर मैले चाहिँ अङ्कल भन्दैछु। सबै भेला भइसक्नु भएको छ यति। अब आज के गर्ने भन्ने चाहिँ थाहा छैन। यहाँ चाहिँ खन्दै हुनुहुन्छ अङ्कलले। अङ्कल यो सबै खन्नु पर्ने हो? ए यो नाला चाहिँ यताबाट लाने हो? ए ओके ओके। ल दर्शकवृन्द हेर्नु सक्नुहुन्छ हाम्रो अङ्कल सुरु भइसक्नु भएको छ काम। यो अलिकति यसलाई मिलाएर चाहिँ यो पाइप चाहिँ त्यता लानुपर्ने रहेछ, त्यही भएर यहाँ खन्दै हुनुहुन्छ। यहाँ हाम्रो दाइ यहाँ एटेन्डेन्स लिनुहुँदैछ, नाम हाजी। फाँडफुँड सुरु भइसकेको छ दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ हाम्रो एक्स इन्डियन आर्मीहरू ल काममा लागिसक्नु भएको छ। यहाँ एटेन्डेन्स हाजिरा पनि दिँदै हुनुहुन्छ उहाँहरूले। यहाँ आज के हुने भन्ने बारे चाहिँ यहाँ गर्दै हुनुहुन्छ, झाडीहरू फाँड्दै हुनुहुन्छ।
जहिलेसुकै मैले भन्नुपर्छ सबै यहाँ जेमा पनि अब यता पनि भयो उता लो गोर्खा चौतिर निस्किन्छु खालि मिन्टमा कमान्डर मात्रै।
भारतीय भूपूर्व सैनिक सङ्घ, भूतपूर्व सैनिक सुबेदार कर्ण बहादुर लिम्बू अरे। सबै धमाधम हाम्रो भुपु आर्मी अङ्कलहरूको श्रमदान सुरु भइसकेको छ है। उता जानुभएछ, उता माथि यो त के हो, वाल पो रहेछ। झम्पल सबै कुट्टे बोकेर यहाँ तयारी हुँदैछ। ल यहाँ हाम्रो दाइ चाहिँ हाजिरा लिँदै हुनुहुन्छ, आज को को प्रेजेन्ट हुनुभयो, आज को को आउनुभएको छ भनेर एटेन्डेन्स पनि लिँदै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो अङ्कलहरू त माथिपट्टि पस्नुभयो। यो जो कालो पाइप छ दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो कालो पाइपलाई चाहिँ अब माथिपट्टिबाट लाएर तल हाइड्रो पावरको घर छ अलिकति परतिर श्रम हाम्रो रोज गार्डनको निर, त्यहाँसम्म चाहिँ यो पाइपलाई चाहिँ लानु हुने अरे। अब भर्खर नै काम चाहिँ सुरु हुँदैछ होइन। ल दर्शकवृन्दहरू, हाम्रो यहाँ भुपु अङ्कलसँग थोरै जानकारी लिउँ है। ल नमस्ते अङ्कल, आज चाहिँ हुन्छ, आज चाहिँ के कसो गर्ने थोरै जानकारी दिनु न अङ्कल।
हवस् नमस्ते भान्जी, तपाईँ प्लस तपाईँको मिडियालाई पनि। हजुर, आज चाहिँ हामी यो हाइड्रो पावरको पाइपहरू चाहिँ हामी मोहन चाहिँ पत्ता लगाउँछौँ। अनि मोहन अहिले हाम्रो खास पुरै काम चाहिँ अब इन्जिनियर साहबले डिटेलमा बताउनुहुन्छ। हामी चाहिँ यो इन्जिनियर साहबले जे भन्नुहुन्छ त्यो काम गर्ने मात्रै हामी मेन पावर मात्रै हो। इन्जिनियर साहब आइपुग्नु भएको छ। इन्जिनियर साहबले आइपुगेपछि उहाँले यो पाइप कताबाट लाने, कसो गर्ने अनि के के गर्ने अनि मोहन कहाँनिर लगाउने अनि के के काम गर्ने भन्ने उहाँले सबै बताउनुहुन्छ। अनि अहिले चाहिँ हामी यो पुरा यो पाइपलाई अलिक माथि भित्ताबाट चाहिँ एङ्कर गरेर यो माथि माथिबाट तानेर अलिक माथि पुऱ्याएर तल लाने भनेर यो हाम्रो यो घाँसहरू झारहरू चाहिँ यसरी चाहिँ यो हाम्रो साफ गर्दैछौँ, फाँडफुँड गर्दैछौँ।
फाडफुड
र अहिले एकछिन पछाडि चाहिँ हाम्रो क्लियर काम चाहिँ यो मेन चाहिँ यो हाइड्रो पावरको पाइपमा चाहिँ यो गिटी र बालुवा पसेर फसेर थुनिएको रहेछ। अस्ति हामीले यहाँनिर यसरी काटेको छौँ, बालुवा र गिटी पुरै पसेर पुरै ब्लक भएछ, पुरै थुनिएछ।
बालुवा पसेछ है अङ्कल?
अनि यो काटेर हेर्दाखेरि त यसरी बालुवा र गिटीले ब्लक भएको रहेछ र त्यो यो पोइन्टै ब्लक भएछ। अनि यो पोइन्ट अर्को ठाउँबाट हामीले जाली राम्रो तरिकाले चाहिँ यसपालि चाहिँ अब गिटी र बालुवा नपस्ने गरेको मोहन बनाएर जाली लगाएर चाहिँ तल त्यो सेटमा चाहिँ हाइड्रो पावरको तल मसिनसम्म चाहिँ पुर्याउने चाहिँ मेयर साहबले हामीलाई जिम्मा दिनुभएको छ।
ए
अनि हामी चाहिँ अब हाम्रो चाहिँ काम भनेको सोमबार र बुधबार हुन्छ।
हजुर, आज कति दिन भयो त? आज सेकेन्ड डे होला नि अङ्कल?
आज अस्ति आज सेकेन्ड डे, अस्ति यो यति आएर हेऱ्यौँ, यो पाइप काट्यौँ, के कारण रहेछ यहाँ ब्लक भएको भन्दाखेरि काटेर हेर्दाखेरि नि गिटी र बलुवा पुरै यसरी पुरा भरिएको रहेछ त्यहाँनिर।
पुरा भरिएको।
अनि त्यहाँ अलिकति काटौँ, यो काटौँ, यो पाइप चाहिँ यहाँ तयार पार्छु। अनि अरू पाइप मोहनसम्म पुऱ्याउँ, मोहनबाट अरू अरू पाइप हामी बन्दोबस्त गरेर जोड्दै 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 तलसम्म पुऱ्याउँछौँ। अनि आजको काम चाहिँ यो फाँडफुँड गर्ने, अनि इन्जिनियर साहबले आएर क्लियर भन्नुहुन्छ, अनि त्यो कामहरू त्यही मुताबिक हामी गर्छौँ।
यसमा कतिको उत्साहित हुनुहुन्छ अङ्कल तपाईँहरू?
यसमा त अब हामी त मेयर साहबले हामीलाई इन्डियन भुपुलाई टास्क दिनुभएको छ, त्यो त हामी गरेर छाडिहाल्छौँ, गरिहाल्छौँ।
हजुर,
त्यो त यो त नर्मल हो हाम्रो लागि, हामी गरिहाल्छौँ।
यो टास्क दिएको छ नि अङ्कल, यो चाहिँ तपाईँहरूलाई कति टाइम लाग्छ होला, केही यसको जानकारी छ?
हजुर, यो टाइम अब यो त्यो जानकारी अहिले त्यति छैन। अब यो के अरे प्राविधिक हुनुहुन्छ नि उहाँ इन्जिनियर साहब, अनि हाम्रो कमान्डर साहब हुनुहुन्छ, उहाँहरूसित चाहिँ उहाँहरूले को हातमा हुन्छ उहाँहरूले गर्नुहुन्छ। अब हामी त त्यो प्राविधिक त उहाँहरू हो, हामी त जान्नुहुन्न। हामी चाहिँ मतलब मेन पावर काम गर्ने मान्छे मात्रै हामी होइन, साथ सहयोग र सपोर्ट मात्रै हो। उहाँहरूले गर्नुहुन्छ निर्देशन निर्माण, उहाँहरूले डिजाइन र उहाँहरूले यो जति पनि प्राविधिकहरू कताबाट के गर्ने निर्देशन दिशाहरू निकाल्नुहुन्छ, त्यही अनुसार हामी गरेर अब यो चाहिँ अब खासै अब कति दिन लाग्छ भन्ने कुरो चाहिँ अहिले भइसकेको छैन। जहाँ अनि इन्जिनियर साहबले नै यो सबै बताउनुहुन्छ अहिले।
अङ्कल, यो तपाईँहरूको अब यो श्रमदानै भयो होइन, एउटा टास्क दिनुभएको हाम्रो मेयर हर्क साम्पाङ सरले, यसमा चाहिँ तपाईँहरूको टाइमिङ छ 11 to
हजुर हजुर, 11 to भरे कति छ भने 2 बजेसम्म हुन्छ।
11 to 2।
हजुर,
अनि तपाईँहरू खाना खाएरै आउनुहुन्छ यो, अनि खाजाहरूको बन्दोबस्त चाहिँ अहिलेसम्म केही छैन।
हामी 11 बजे खाना खाएर आउँछौँ। अहिलेसम्म खाजा बन्दोबस्त आज हाम्रो सरसल्लाह भइसकेको छैन।
हजुर,
अब क्लियर हाम्रो यहाँ भएपछि हाम्रो फेरि मिटिङ बस्छ। मिटिङ बसेर हामी के कसो गर्ने, कताबाट कसले लिने, कि आफू इन्डिभिजुअल खाने हो कि दाताहरूले दिने हो कि, अनि अरू के के गर्ने कसो गर्ने भन्ने कुराहरू अहिले पुरै डिटेलमा चाहिँ छैन। अहिले मेन आज हामी यो फाँडफुँड गरेर क्लियर गरेर अनि यो डिटेल प्राविधिक चाहिँ इन्जिनियर साहबले निकाल्नुहुन्छ, अनि मात्रै हामीले क्लियर काम गर्छ।
अनि मात्रै टाइम पनि फिक्स हुन्छ, यतिदेखि यति।
अनि टाइम पनि अरू त्यो म्यानेजमेन्ट खाजा पानी सबैको फिट भइसकेपछि चाहिँ हामी अनि त्यो चाहिँ तरिका मुताबिक जसरी अब सिचुएसन मुताबिक रोल मुताबिक हामी काम गर्दै जान्छौँ।
अनि अङ्कल, हाम्रो आर्मी भनेपछि त होइन, जे पनि टास्क दियो त्यसलाई फिनिस नगरी छोड्दै नछोड्ने होइन?
आर्मी भनेपछि यस्तो आर्मी भनेको एकदम सिधा सादा इमान्दारी वफादारी हुन्छ।
हजुर,
उसलाई दिएको काम चाहिँ उसलाई नगरेसम्म उसले चित्तै बुझ्दैन।
हो,
ऊ चाहिँ जस्तै काम दियोस् भन्दा सिधा भएको मान्छेले उसले एउटा उसको गन्तव्य मात्रै हेर्छ कि उसको काम मात्रै हेर्छ, अरू यता कसैले छेल्दैन।
कहिले सक्ने?
फेरि लाउरे भनेपछि टाइममा पनि आउँछ नि। लाउरेलाई फेरि जाल झेल यस्तो कुनै छल कपट यता षड्यन्त्र केही जान्दैन।
हजुर,
लाउरेले आफ्नो काम मात्रै हेर्छ, आफ्नो जान्दछ। अनि लाउरेले चाहिँ त्यस्तो काम गरेर देखाउँछ कि उसले आफ्नो गन्तव्यमा पुगेर आफ्नो चाहिँ त्यो कामलाई चाहिँ सफल पारेर मात्रै छोड्छ। त्यस्तो यो लाउरे त एकहोरे भेडा पनि हुन्छ अनि बन्दुकै पनि भन्छ, तर बन्दुक नहाने पनि हुँदैन।
हो,
तर त्यो जमाना पहिलाको जमाना थियो, अहिले जमाना लाउरे धेरै सक्षम भइसकेको छ।
हो,
अब आर्थिक नैतिक भौतिक र कुनै अब त्यो पुरानो जमानाको लाउरे छैन, अहिले लाउरेहरू लाटो छैन। अहिलेको लाउरे धेरै बाठो छ, हर चिजमा काममा कुनैमा पछि हट्दैन।
हो, त्यो चाहिँ हो। हजुर अङ्कल, अनि यो जो तपाईँहरूलाई टास्क दिएको छ नि, त्यो सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ यो टास्कको बारेमा?
यो टास्कको लागि त हामी यो सानो तिनो छ, साह्रै ठुलो टास्क होइन। यो पाइप जोडेर मुहानबाट पानी लगेर तर मेसिन चालु गर्ने मात्रै हो। यो त त्यति साह्रो लाइटिङको इलेक्ट्रिक हाइड्रो पावरको चालु गर्ने मात्रै।
लाइटिङ इलेक्ट्रिकको।
यहाँ इन्जिनियर साहब हुनुहुन्छ, इन्जिनियर साहबले भनेपछि उनीहरूले गरेपछि उसले डिजाइनिङ गरेर उसले प्राविधिकले गरेर उहाँकै हातमा हुन्छ। उहाँले गरिसकेपछि चाहिँ अरू काम गर्ने चाहिँ हामी
अङ्कल, भुपु आर्मीहरूलाई के सन्देश दिनुहुन्छ ल?
भूप आर्मीहरूलाई हामी सबै एकजुट भएर हामीले हाम्रो देशको, हाम्रो जनताको विकासको लागि, देशको विकासको लागि, गाउँको विकासको लागि, टोलको विकासको लागि, नगरको विकासको लागि हामी चाहे अरू कुनै काममा कुनै पनि हाम्रो शिक्षा शिक्षितको लागि हामीले सम्पूर्ण हामीले राम्रो चाहिँ श्रमदान गरेर काम गरेर हाम्रो अभियान चलाएर हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने सब भूपुहरूलाई चाहिँ म भन्न चाहन्छु। दाजुभाइहरू एकजुट हौँ, एकसाथ हौँ, एक संयन्त्र भएर एकता भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु म।
अङ्कल, लास्टमा जाँदा तपाईँको थोरै परिचय पनि भनिदिनुहोस् न।
मेरो परिचय, हजुर नमस्कार भान्जी, तपाईँ प्लस तपाईँको मिडिया युट्युबलाई, दैनिक खबर नेपाललाई परिचय भन्दाखेरि चाहिँ मेरो चाहिँ नाम धनबोल राई, मेरो बसाइ चाहिँ धरानतिरमा, म त इन्डियन लाउरे, इन्डियन आर्मी भुपु होइन।
दैनिक खबर नेपाल।
अरू अब यहाँ अरूभन्दा संस्थागत भन्दाखेरि चाहिँ अब भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ केन्द्रीय कार्य समितिको सदस्य, त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ धरान 13 इकाइ कार्य समितिको अध्यक्ष, अरू पनि म थुप्रै सङ्घ संस्थामा छु, अब धेरै
एकदम एक्टिभ हुनुहुन्छ हाम्रो अङ्कल।
नभनिराखौँ। अरू चाहिँ हाम्रो अब हामी चाहिँ एकसाथ एकत्रित भएर चाहिँ हामी काम गर्नुपर्छ। लाउरेहरूको जोस चाहिँ देखाउनुपर्छ। त लाउरेलाई कसैले चुनौती दिन्छौँ हामी कुनै काममा पनि, कसैले पनि हामीलाई हाम्रो काममा बाधा टाङ अडाउने कुनै विरोध गर्ने आयो भने हामी राज्यको कुनै अङ्गहरूसित पनि हामी पछि हट्दैनौँ, हामी चुनौती दिन्छौँ, हामी गरेर देखाउँछौँ।
हो, आयो गोर्खाली।
त्यस्तो हो हामी। आयो गोर्खाली। हजुर, धन्यवाद।
ल धन्यवाद अङ्कल।
हजुर। जय महाकाली, आयो गोर्खाली।
पसिना पुस्नु पऱ्यो नि त।
हाम्रो यहाँ मामा हुनुहुन्छ, यहाँ चाहिँ मेरो मामा खड्का निङ्लेको, मेरो ड्याडीको युनिटको मेरो मामालाई नमस्कार मामा।
ल नमस्ते
ल मामा, यो जो तपाईँहरूलाई हाम्रो मेयर हर्क साम्पाङ सरले टास्क दिनुभएको छ नि, यसको बारेमा के भन्नु न, तपाईँलाई कस्तो फिल भएको छ यो टास्क पाउँदा अनि मेयर हर्क साम्पाङ सरले तपाईँहरूलाई यस्तो जिम्मेवारी दिँदा?
हजुर। अब सर्वप्रथम त हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू, उहाँको चाहिँ अब मार्गदर्शन, उहाँको कार्यशैली, कार्यदक्षता अनि उहाँको एउटा निश्चित र दृढ सङ्कल्प भन्ने विषय छ, जुन चिजलाई चाहिँ हामी जति पनि एक्स भुपु आर्मीहरूले प्लस मैले पनि एकदमै मन पराएको छु।
मेरो नेपाल।
त्यसैले उहाँको यस कार्यशैलीहरूलाई हेरेर हामी पनि हमेसा उहाँलाई सधैँभरि साथ सपोर्ट दिनु नपाए पनि समय समय हामी आएर यसरी उहाँलाई साथ सपोर्ट गर्ने नै छौँ। जबसम्म उहाँले आफ्नो जुन इच्छाहरूलाई बदली गर्नुहुन्न तबसम्म हामी पक्का यस भुपु तर्फबाट साथ सपोर्ट रहनेछ। र अहिले चाहिँ भनेको उहाँले यस धरानको यो ओसो पार्क, श्रम संस्कृति पार्कको अन्तिम किनारामा यो जुन एउटा सानो एउटा हाइड्रो प्रोजेक्ट जो चाहिँ यस पार्क एरियामा केही उज्यालो बल्छ कि भनेर यसभन्दा पहिला पनि यहाँनिर यसरी पाइप गाडेको रहेछ।
श्रम संस्कृति पार्क
त त्यो पाइप चाहिँ बाढीले बल्झायो, ढुङ्गाहरूले पुरेकोले गर्दाखेरि अहिले फेरि पनि त्यस कामलाई हामी किन नगर्ने त भनेर उहाँले धेरै विचार गरेर हामीलाई एउटा भरोसा गरेर यसरी एउटा टास्क दिनुभएको छ। र यो टास्क हामी पक्का पनि सबै भूपुहरूले एक आपसमा काँधमा काँध मिलाएर ततमम नगरी, पार्टीबाजी नगरी, जातभात नगरी हामी एक हौँ, हाम्रो काम राम्ररी आफ्नो टास्कलाई पुरा गरौँ भन्ने म यस माध्यमबाट पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ हाम्रो कार्यक्रम हप्तामा 2 दिन चल्छ, सोमबार र बिहिबार 11 बजी यहाँ भेला भएर हाम्रो काम हजुर सोमबार र बुधबार, सोमबार र बुधबार।
बिहिबार हो, बुधबार
र अहिले पनि यसरी नै हाम्रो कार्यक्रमहरू अहिले सुरु भइरहेको छ। आज चाहिँ हाम्रो दोस्रो दिन हो।
आज चाहिँ फाँडफुँड गर्दै हुनुहुन्छ होइन, यो अहिले के गर्ने कसो गर्ने चाहिँ राम्रो जानकारी छैन रहेछ हो मामा?
लगभग लगभग जानकारी आइसकेको छ, तर अहिले हाम्रो यो पहिलो स्टेप मात्रै हो, किनकि हामीले अब यसमा पानीको जो पाइप छ यो पाइपलाई राखेको ठाउँ हामीले बनाउँदैछौँ। पहिला जस्तो तल खोलामा बनायौँ भने खोलाले भत्काएर लान्छ र यसलाई हामीले भित्ता भित्ताबाट मुहानबाट ल्याएर हामी चाहिँ यसै गरेर यो देब्रेपट्टि आराधरान छेउको नर्थ
श्रम संस्कृति पार्क
आराधरान छेउको
सर्दु खोला
नर्थ इस्ट साइडमा चाहिँ हामीले हाइटबाट ल्याएर त्यहाँ पाइप जोडेर तल हामीले प्रोजेक्ट पावर पोइन्टमा लाने हाम्रो प्लान छ र हामीले यो काम गर्न सक्छौँ भन्ने एउटा आशा छ।
सक्नुहुन्छ आर्मी त
हजुर हजुर, सक्नुपर्छ। तर जति पनि हाम्रो इन्डियन आर्मी, विशेष गरेर हामी एक्स इन्डियन आर्मीसँग यस श्रम हाम्रो टास्कमा चाहिँ यो इन्भल्भ छ र हामी सम्पूर्ण भूपहरू समय निकालेर आइदिनु होला भन्ने म एउटा अनुरोध पनि उहाँहरूलाई गर्न चाहन्छु।
भुपु आर्मी सबै भुपुहरूलाई मतलब यो जो मेयर हर्क साम्पाङ सरले तपाईँहरूलाई टास्क दिएको छ मामा, त्यसमा धेरै खुसी हुनुहुन्छ,
हजुर, सबै भूपहरूलाई अनुरोध छ मेरो। हजुर, एकदम खुसी। म त पहिला पनि अब आइराखेकै मान्छे हो, समय पाउँदाखेरि आइरहेको र अहिले हामीले अझै टास्क पाएको छौँ।
आइराख्नुहुन्छ श्रमदानमा।
यहाँ यसरी भूपु सिनियर बुजुर्गहरू आउँदै हुनुहुन्छ, उहाँलाई पनि अझै यस श्रमदानमा welcome छ। उहाँले पक्कै पनि मन काँधमा काँध दिएर यस श्रमदानलाई सक्सेस पार्नु सक्नुहुन्छ भन्ने आशा पनि गरेको छु।
ल मामा, छोटै तपाईँको परिचय पनि दिइहाल्नु।
मेरो परिचय दिनुपर्दा मेरो पुर्ख्यौली घर चाहिँ तेह्रथुम जिल्ला फेदाप गाउँपालिका वार्ड नम्बर 3। पहिला चाहिँ अब जलजले साबिका ढाँडे हो। अहिले चाहिँ म धरान सुनसरी जिल्ला धरान 17 वार्ड नम्बरमा म बस्छु। अहिले फिलहाल लगभग 2-3 वर्षदेखि नै लगभग म छु यहाँ। र यसरी नै अब हामीले सबसे पहिला कुरो चाहिँ परिचयका साथसाथमा हामीले धरानको जस्तै मेयर पाउनु भनेको हामी जनताहरूको लागि एउटा ठुलो खुसीको कुरा हो, एउटा भाग्यशाली हामीले सम्झिनुपर्छ भन्ने चाहिँ मेरो विचार।
मेयर हर्क साम्पाङ सरलाई चाहिँ कसरी लिनुहुन्छ
उहाँलाई म एकदम हृदयदेखि नै लिन्छु। उहाँको मैले अघि नै भनिहालेँ, उहाँको कार्यदक्षता, काम गर्नेको तरिका, अनि सबसे पहिलो कुरा चाहिँ उहाँ चाहिँ अब भ्रष्टाचारको चाहिँ विरोधी हुनुहुन्छ र मलाई पनि त्यस्तै नै लाग्छ, भ्रष्टाचार नगरौँ। अब हाम्रो देश भ्रष्टाचार नभएको भए यतिखेर भन्छन् नि स्विजरल्यान्ड हुन्थेछ भन्ने मैले एउटा विचार गरेँ। तर अहिले स्विजरल्यान्ड हामी धेरै नै कमजोर छौँ। तर उहाँको मार्गदर्शन, उहाँको सिद्धान्तले चल्नु भने नेपाल चाँडै नै स्विजरल्यान्ड जस्तो हुन्छ भन्ने एउटा विश्वास पनि छ।
है?
हजुर, धन्यवाद।
ल धन्यवाद मामा।
ल ल।
हेर्नु सक्नुहुन्छ हाम्रो भुपु इन्डियन आर्मी अङ्कलहरू यसरी यहाँ फाँडफुँड गर्दै हुनुहुन्छ। यताबाट चाहिँ त्यो ठुलो पाइप, यो पाइपलाई यता माथिबाट चढाएर लाने भनेर चाहिँ यहाँ साफसफाइ गर्दै हुनुहुन्छ। ल साँपहरू हुन्छ है अङ्कल, बिस्तारै यहाँ फाँडफुँड गर्दै हुनुहुन्छ यसरी। अहिले यहाँ हाम्रो सबै फाँडफुँडमा लागिराख्नु भएको छ हाम्रो भुपु आर्मीहरू। दर्शकबिन यसरी ऊ माथि गएर हाम्रो अङ्कलले काट्दै हुनुहुन्छ। यता अब हेरौँ है हाम्रो भुपु आर्मीहरूले यसलाई कस्तो राम्रो बनाउनुहुन्छ। अब यो सर्दु खोला दर्शकबिन, सर्दु खोलाको पानी यसरी खोला बग्दैछ। ल यहाँदेखि फाँड्दै फाँड्दै लाँदै हुनुहुन्छ। हाम्रो भुपु आर्मीहरू चाहिँ एउटा टाइम भनेपछि टाइममै आउनुहुन्छ है दर्शकबिन। 11 बजी भनेपछि 11 बजी पहिल्यै पुग्नुहुन्छ। यहाँ इन्जिनियर दाइ चाहिँ आउनुभएको रहेछ, उहाँ चाहिँ एक्स्ट्रा भुपु आर्मी होइन, एकजना इन्जिनियर आर्मी इन्जिनियर पनि चाहिन्छ दर्शकबिन। इन्जिनियरको थ्रु चाहिँ अब यो के कसो भनेर उहाँले चाहिँ ब्रिफिङ दिनुहुन्छ, त्यही हिसाबले चाहिँ हाम्रो भुपु आर्मीहरू फलो गरेर चाहिँ यो प्रोजेक्टलाई बनाउनु हुने हो दर्शकबिन। खै हाम्रो इन्जिनियर दाइ पो आइपुग्नु भएको छैन, त्यही भएर अहिले चाहिँ फाँडफुँड गर्दै हुनुहुन्छ। यहाँ अङ्कलहरूको गुपचुप कुराहरू हुँदैछ, यहाँ इन्जिनियर आइपुगेन भनेर होइन, यहाँ फाँडफुँड, यहाँ हाम्रो अङ्कल यहाँ फाँड्दै हुनुहुन्छ यसरी। ओहो ल है ल है, यसरी फाँड्दै हुनुहुन्छ भित्रभित्र पसेर। ओ माथि एकजना अङ्कल त माथि पसिसक्नु भयो। इन्जिनियर दाइ चाहिँ आउनु भएको छैन? ए 1 बजी, 1 बज्नु त अझै 1 घन्टा रहेछ। ल दर्शकबिन हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो भुपु आर्मीहरू धमाधम श्रमदान गर्दै हुनुहुन्छ, फाँडिसक्नुभयो अहिलेको अहिले। यतादेखि लिएर दर्शकबिन हेर्नु सक्नुहुन्छ यसरी यति छिटो फाँडिसक्नुभयो। हनेरी साहबले
सबै यहाँ सब धेरै जस्तो हजुर।
यहाँ हाम्रो भुपु अङ्कलहरू यस्तो रमाइलो गर्दै हुनुहुन्छ होइन। अब घरैमा भए त्यति भेट पनि हुन्थेन अरे, अघि अङ्कलले बताइसक्नुभयो। यसरी आउँदा चाहिँ सबै भेटघाट होइन, पहिलाको यादहरू, पहिला आर्मीमा गरेको कामहरू याद झझल आइराखेको छ अरे दर्शकबिन हेर्नु सक्नुहुन्छ। ल माथि माथि गएर यसरी फाँड्दै हुनुहुन्छ। आज चाहिँ फाँडफुँडको काम गर्दै हुनुहुन्छ दर्शकबिन, किनभने आज हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ आन्दोलन र्याली गर्ने भन्नुभएर आधी चाहिँ त्यता, आधीभन्दा पनि धेरै चाहिँ अब त्यता जानुभयो, जसले गर्दा चाहिँ हाम्रो यहाँ भुपु अङ्कलहरू थोरै भन्दा नि निकै धेरै आउनुभएको छ आज, 30-35 भन्दा त धेरै आउनुभएको छ। ऊ माथि मुहानदेखि लिएर यता यता सबै हुनुहुन्छ।
हौ त्यो ग्याप छोडौँ, छोडौँ, अगाडि बढौँ ल।
ल ल ल,
सुरुमै बनाएर जाउँ त्यहाँबाट अगाडि।
यस यस, यहाँ मेरो मामा आउँदै हुनुहुन्छ, हनेरी क्याप्टेन साहब भनेर सबैले जिस्काउँदै हुनुहुन्छ।
त्यो अगाडि जाउँ जाउँ जाउँ।
ल अन्त हनेरी क्याप्टेनले सबै गर्नु पर्यो नि। मेरो ल है, यहाँ हाम्रो अङ्कलहरू धमाधम फाँडफुँडको काम जोरदार हुँदैछ।
नेताहरू जस्तो बस्नु चाहिँ गर्नु न।
यस, आर्मी मान्छेहरूले त काम एउटा स्टार्ट गरेपछि फिनिसिङ गरेरै छोड्छ नि त, होइन अङ्कल? के किरा पसेछ
नानी चाहिँ हाम्रो डिके साहबको छोरी हुनुले गर्दा हो, नत्र भए त के अरे मिडियाकर्मी नै।
दर्शकबिन, हाम्रो भुपु अङ्कलहरू त्यहाँसम्म पुगिसक्नु भएको छ। यति धेरै फाँडेर हेर्नु सक्नुहुन्छ, परदेखि फाँड्दै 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 आउनुभएको, यसरी आउनुभयो। अहिले चाहिँ अब इन्जिनियर दाई पनि आइसक्नु भयो। अब इन्जिनियर दाईले के भन्नुहुन्छ कि आज फाँडफुँड मात्रै हो कि दर्शकबिन, हेर्नु सक्नुहुन्छ। ओहो, अघि त सफा पानी आउँदै थियो, माथि पानी पऱ्यो कि क्या? ए होइन, यहाँ हाम्रो अङ्कलहरूले चाहिँ यहाँ ढुङ्गा पल्टाउँदै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ धमिलो पानी आएछ। ल यस्तो अवस्था छ है आज सेकेन्ड डेज है दर्शकबिन।